दियोमा दीप जलाई। जो नयन दियोमा दीप जलाई, कण्ठ नामको घण्ट बजाई, स्वागत गर्दै मनले गुरुजी वाचा वचन गुरु। सबैले ताली बजाउनुहोला। श्रद्धा भक्ति नैवेद्य चढाई, श्रद्धा भक्ति गुरु बन्धु सखा गुरु तिम्रो शरणमा स्वामी कोटि प्रणाम। प्रिय काम तिमी प्राणनाथ तिमी, प्रिय काम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी कोटि प्रणाम, तिम्रो चरणमा स्वामी कोटि प्रणाम,
हरि ओम श्रीश्चते लक्ष्मीश्च प्रजन्या बोरात्रि पार्श्वे निस्त्राणि रूपमसिन्नो व्यातिन्मै खण मम्मै खण सर्वलोकं मयि सण। ओम या कुन्दे तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणां वर्णनबन्दिकरा या श्वेतपद्मासना या ब्रह्मा सुसङ्करे वृते। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री।
चन्द्रमा मनसो जातक्षक्षोः सूर्यो।
कञ्चन थलियामा कपूर र बाती,
कञ्चन थलियामा कपूर र बाती,
पारे सब ठिका भाँति भाँति,
पारे सब
पाउमा हरिको
फूल चढाऊ पाउमा हरिको,
कृष्ण कन्हैयाको मुरली बजैयाको,
कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको।
को आरती गर्नुहोला। राधे राधे। जय हो। पाउमा हरिको, कृष्ण कन्हैयाको बंसी बजे हरिको,
मिलिजुली गाउँ आरती हरिको।
कर्पूरगौरं करुणावतारं
संसारसारं भुजगेन्द्रहारं।
क्लेशनाशाय गोविन्दाय नमो नमः। तर चतुर्युगहरूमध्ये अनेक कल्पहरूमा सत्ययुग बिति गयो, त्रेता बित्यो। त्रेताको समयमा भगवान श्रीरामले मर्यादाको पालन गरिबक्से। मर्यादाको पालनपछि भगवानले वाचा बन्धन गरे अनुसार आज भगवान द्वापरको समयमा यसरी भगवान श्री कृष्णचन्द्रले यो पृथ्वी मण्डलमा यो धरातलमा यसरी जन्म अवतरण भए पश्चात भगवान 125 वर्षसम्म जब भूभार हरण गरिसकेपछि जब भगवान आफ्नो धाम स्वधाम जानुभयो, द्वापरको अन्तिम समय कलियुगको प्रारम्भ हुनुभन्दा अगाडि यसरी पृथ्वी मण्डलमा पापले नछोएको मानिस भएन र भगवान अब अन्तिममा के हो त भन्दा पृथ्वी मण्डलमा पापाचार, दुराचार, अन्याय, अत्याचार बढेको कारणबाट भगवान यही धर्म यज्ञ अनुष्ठान नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूको बीचमा यसरी भगवान प्रभु परमात्मा अब चलिरहने विशाल यज्ञ अनुष्ठानको तयारी भयो र भगवान यही अनुष्ठानको बीचमा सुतजी महाराजले नैमिषारण्य नामको क्षेत्रमा यसरी सुतजीले शौनकादि नाम गरेका ऋषिहरूलाई सारा अमृत रूपे भागवतका गुणानुवादहरूलाई श्रवण गराउँदै लानु भएको छ भने यता हरिद्वारको कनखल क्षेत्रमा सुखदेव स्वामीजीले पाण्डवहरूका एकमात्र नाति अर्जुनकी धर्मपत्नी सुभद्रा, उनको गर्भबाट जन्मेका राजा अभिमन्यु, उनको गर्भ परिवारमा जो उत्तरा थिइन् उनी उत्तराको गर्भबाट जन्मेका राजन परीक्षितलाई आज स्वामीक नाम गरेका ऋषिका जो पुत्र थिए श्रृङ्ग ऋषि उनका छन् भने हरिद्वारको कनखल क्षेत्रमै विदुरजी महाराजले अनेक प्रश्नहरू गर्दै मैत्र ऋषिबाट श्रीमद् भागवत कथाको यसरी बाणीहरू वर्णनहरू सुन्दै सुन्दै गइरहेका छन् भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो।
जय बोलो श्रीमद् भागवत महापुराण को जय।
यज्ञमा यसरी भाग नदिएको कारणबाट आज सतीले आफ्नो पिताको यज्ञमा गएर माइतीमा गएर प्राण त्याग गरिन् र अन्तिममा भगवान साम्ब सदा भोलेनाथले त्यो आफ्नो दक्षको यज्ञ विध्वंस गरिबक्स्यो वीरभद्रद्वारा र अन्तिममा परशुतिर देवता ब्रह्माजीको स्तुतिद्वारा आज सारा त्यो यज्ञलाई पुनः सञ्चालन गरिबक्स्यो र भगवानले आज अनेक लीला गरिबक्स्यो। यसरी भगवान साम्ब सदा भोलेनाथ भनेर यसरी सोधेको खण्डमा जब वर्णन गर्दै जानुभएको थियो, आज भगवान यसरी अब उत्तानपाद र प्रियव्रत दुई भाइ
मोबाइल किन्दैन भनेको पिताजी।
जब यसरी
खानामा त केही कमी छैन।
भगवान यसरी खाना पाएन, बसिरहेका कान्छीले आएर भगवान यसरी आफ्नो श्रीमानको काखमा अब यसरी आज भगवान त्यहाँ बसेको देखेको थिएन। हेर्नु त, कान्छीले कति सजाएर राखेका रहेछन्, सब श्रृङ्गार दिएर सारा गहना दिएर। जब यसरी पतिदेवको काखमा बस्न पाउँदैन, यो त उत्तमको काख हो भनेर यसरी अपमान गरिन् र रुँदै रुँदै ध्रुवजी आफ्नै आमा भएतिर लाग्यो भने यता कान्छीले पनि श्रीमानलाई गाली गर्न लागिन्।
यो के गरिरहेको तिमीले? यो के कुरा गर्दैछौ तिमी? यो राम्रो होइन। यो कुरा।
जब समय व्यतीत हुँदै गयो, सारा वृत्तान्तहरू यता ध्रुवजीले दानवीरलाई ल्याइदिनु होला अगाडि फटाफट ल्याइदिनु।
यो बीचमा आदरणीय महानुभावहरू, आजका समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व नारायण प्रसाद डुम्रेज्यूलाई सम्मानसहित ल्याइरहेछ। एउटा जोरदार तालीले सम्मान।
जब भगवान यसरी
उहाँलाई विशेष हाम्रा संस्थापक सदस्यका पुत्र रत्न पनि हो, विशेष सम्मान उहाँलाई हार्दिक स्वागत हुन्छ।
आज ध्रुवजीले सारा वृत्तान्तहरू आफ्नै आमालाई
त्यसो नभन्नु बाबु, तँलाई म छु नि माया गर्ने बाबु, त्यसो नभन।
आमा हजुर नै हुनुहुन्छ
बाबु, बाबु, तर पिताश्रीले त माया गर्नुहुन्छ बाबु, तर सत्य नमान्ने मात्रै हो हाम्रो बाबु। चिन्ता नगर, म पछि हामीलाई टिकट ल्याइहाल्छु नि, चिन्ता नगर।
जब यसरी जब समय व्यतीत हुँदै गयो ध्रुवजीले भगवान
कसरी कुरा गरौँ बाबु?
आमा।
राष्ट्रपति
छोडेर हजुरलाई छोडेर आमा, अब म हजुरलाई छोडेर जाँदैछु आमा। सानो भयो सानो बालक बाबु, तिमीलाई हिँड,
प्रणाम प्रणाम ऋषिमुनि, हजुर को हुनुहुन्छ?
तिमीसँग म अलि नजिकै गएर कुरा गर्छु। ल हिँड, तिमी सानै छौ, तिमीलाई
ऋषिमुनि, हजुर को हुनुहुन्छ?
नारायण नारायण नारायण, म नारद देव।
नारद देव, देवर्षि नारद, प्रणाम प्रणाम नारद मुनि।
प्रणाम प्रणाम छ बालक। अनि तिमी यस्तो लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा तिम्रो त यो खेल्ने समय छ, यति सानै छौ, अनि यो जङ्गलमा किन आयो बाबु?
हो नारद मुनि, हो तपस्या
तिम्रो त यो खेल्ने समय हो बाबु, जाऊ घर जाऊ बरु।
नाइ, म घरबाट भगवानलाई प्राप्त गर्न भनेर आएको, हजुरले घर जाऊ भन्दै हुनुहुन्छ, म जान्न। बरु यसरी बाटोमा अवरोध नगर्नुहोस्, म जान्छु तपस्या गर्न।
ओहो होइन होइन बाबु, तिमीलाई के त्यस्तो मनमा पर्यो र आज एक्कासी यो जङ्गलमा भगवानको तपस्या गर्न आएका छौ? ल भन त,
मलाई घरमा धेरै हेला गरे, धेरै अपहेलना गरे, त्यही भएर भगवानलाई प्राप्त गरेर म खुसी भएर बस्छु। नारद मुनि,
तिमीलाई कसले हेला गर्यो बाबु?
मेरी सौतेली आमा हुनुहुन्छ, कति हेला गर्नुहुन्छ मलाई। हजुरले घर जाऊ भन्दै हुनुहुन्छ, मेरी आमाले त भन्नुभएको थियो नारद मुनि कति ज्ञानी हुनुहुन्छ, नारद मुनिले त मन्त्रहरू दिनुहुन्छ, ज्ञान दिनुहुन्छ भन्नुभएको थियो। हजुरले त तपस्या गर्न जाऊ भन्न छोडेर घर जाऊ भन्दै हुनुहुन्छ।
ओहो
हजुर नक्कली नारद त होइन
नारायण नारायण नारायण। ओहो कति बुद्धिमानी बालक बाबु, म सक्कली नारद हुँ। हो, तिम्रो मनको भाव मैले बुझेको थिएँ बाबु। ठिकै छ, तिमी भगवान प्राप्तिको लागि आएको छौ, तर बिना गुरु ज्ञान कहिले।
भन्नुभएको थियो। नारद भगवान त यस्तो हुनुहुन्छ, यस्तो देवर्षि नारद ज्ञान दिनुहुन्छ भनेर बताउनु भएको थियो। बरु भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ, के उपाय छ भने मलाई बताइदिनुहोस् न नारद मुनि।
नारायण नारायण नारायण। अवश्य बालक, तिमीले म एउटा यस्तो मन्त्र दिन्छु जुन मन्त्र तिमीले जप्नाले भगवान प्राप्ति गर्नेछौ, तर पहिला तिमी स्नान गरेर आऊ, जाऊ।
हस् हस् नारद मुनि।
द्वादशाक्षरी मन्त्र जप्दै जप्दै नजिकैको वृन्दावन पुगेर तपस्या गर्न लागे।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भग वासुदेवाय, वासुदेवाय भग वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
जय हो। आज 5 वर्षका यी बालक ध्रुव वर्तमानमा गएर भगवानको तपस्या गरिरहेका छन्।
श्री राधे। सबैले हात उठाएर ताली सभा गर्नुहोला।
जय हो।
जय हो।
आज ध्रुव
यही मन्त्र दिए प्रभु, यही मन्त्र दिए, प्रभु यही मन्त्र दिए।
यही मन्त्र दिए प्रभु, यही
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
वासुदेवाय भग वासुदेवाय,
वासुदेवाय भग वासुदेवाय।
वासुदेवाय भग वासुदेवाय, वासुदेवाय भग वासुदेवाय। ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
जय हो,
हरि बोल।
जय राधे।
सबैले ताली बजाउनु होला। नारदले ध्रुवलाई यही ज्ञान शिवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय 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 वासुदेवाय।
ध्यायन् भगवत रूपं नाद्राक्षेत किंचन परम।
ओम भगवते वासुदेवाय।
यसरी एक खुट्टाको भरमा उभिएर समाधि अवस्था भगवानको आराधना गर्न लागेर उनले श्वास प्रश्वासको गति रोकेर जब भगवानको चिन्तन गर्न थालेपछि देवताको समेत गति रोकियो र देवताहरू
भगवते वासुदेवाय। नमो भगवते
ध्रुव,
नमो भगवते वासुदेवाय।
ध्रुव, बाबु ध्रुव,
ओम प्रणाम प्रभु।
हो
साक्षात नारायण साष्टाङ्ग प्रणाम
बाबु, तिमीले यसरी यो जङ्गलको बिचमा बसेर यति ठुलो तपस्या गरिरहेका छौ, धन्य छ बालक।
प्रभु।
तिमीले
आज हजुरको दर्शन पाएँ मैले, साह्रै धन्य धन्य भएको छु प्रभु।
ध्रुव, तिमी त राजस्व परिवारमा हुर्किएको मान्छे, जन्मेको मान्छे, यो हालतमा यसरी यति ठुलो तपस्या गरिरहेका छौ, त्यो पनि भगवान्लाई पाउनको निमित्त।
ओ प्रभु, हजुरलाई प्राप्त गर्नको निमित्त मैले तपस्या गरेको थिएँ, आज हजुरलाई मैले प्राप्त गरेको छु, म खुसी छु प्रभु।
ओहो ध्रुव, आज तिम्रो यो साह्रै कठिन, साह्रै डर लाग्दो, साह्रै गाह्रो यो तपस्या देखेर म तिमीलाई दर्शन दिनको लागि यहाँ आइपुगेँ। यति ठुलो जङ्गलमा तिमी त माता पिताको साथमा सँगै हुर्किने, लाउने खाउने उमेरमा यसरी तपस्या गरिरहेका छौ। म एकदम प्रसन्न भएको छु। तिमीले जे चाहिरहेका छौ, जे मागिरहेका छौ, त्यो सबै मैले तिमीलाई प्राप्त दिलाइसकेँ। अब तिमी यसरी यो जङ्गलको बिचमा बसेर यो कठोर तपस्या गरिरहनु पर्दैन। अब माता पिताको साथमा जाऊ। उता माता पनि कति तडपिरहेका होलान्, पिता पनि कति तडपिरहेका होलान्।
प्रभु मलाई निष्काम भक्ति दिनुहोस् प्रभु।
तिमीले जे चाहन्छौ, जे माग्छौ, म त्यो अवश्य दिलाइदिनेछु।
मलाई अरू केही चाहिँदैन प्रभु, मात्र हजुरको भक्ति सधैँभरि मेरो तनमा मनमा सधैँभरि लागिरहोस् प्रभु। हजुरको दर्शन गर्न पाइरहँ प्रभु।
तथास्तु बालक, अब जाऊ। तिमी
आज यसरी
यो तपस्या गरेर बसिरहनु पर्दैन।
जब भगवान ध्रुवजीलाई नारायण भगवानले उपदेश र आशीर्वाद प्रदान गरिबक्स्यो र
आफ्नो पिताको साथमा गएर जुन पिताले त्यो राज्य चलाइरहनु भएको छ नि, त्यस राज्यमा अब तिमीले 36,000 वर्ष राजकाज चलाउनु। त्यस पश्चात फेरि म त्यो 36,000 वर्षपछि तिमीलाई छुट्टै अर्को ध्रुव लोकको, तिम्रो आफ्नै नाममा ध्रुव लोक मैले तिमीलाई प्रदान गराइदिनेछु। फेरि त्यस ध्रुव लोकमा गएर तिमीले त्यहाँ पनि आफै राजकाज चलाएर बस्न पर्नेछ।
प्रभु मैले यसरी राजकाज चलाएँ भने कतै हजुरको भक्ति त मैले बिर्सिन्न।
बिर्सिने छैनौ। यति सानैदेखि तिमीले यसरी तपस्या गर्ने बानी लागिसक्यो र भगवानको भक्ति भइसक्यो तिमी। जाऊ अब माता पिताबाट गएर माता पितालाई भेटिहाल। जाऊ।
जब यसरी भगवानले उपदेश प्रदान गरिबक्स्यो आशीर्वाद दिएर गर्न मधुबन गएका छन्। भगवानको कृपाद्वारा लोकपाल भन्दा पनि उच्च पद पाएर उनी फर्कनेछन्। हेर राजन, तिम्रो धर्मपत्नीले जसरी अपमान गरिन् तिम्रो छोरा ध्रुवलाई, अब यसरी अब तिमी चाहिँ पछि पर्नेछौ। नारदबाट समाचार पाएर ध्रुव फर्कँदै गरेका ध्रुवलाई आज लिनको लागि उत्तानपाद बाटैमा जाने तयारी गर्न लागे। पिता मातालाई गएर भेट्ने अठोट गर्दै ध्रुवजी आज मधुबन तर्फबाट भगवानको आशीर्वाद पाएर जब उत्तानपादतर्फ लाग्दै थिए।
मैले सुनेको छु आज मेरो छोरा भगवानको दर्शन गरेर भगवान प्राप्ति गरेर मेरो राज्यमा आउँदैछ नि। आज मेरो छोराको स्वागत गर्नुपर्छ। मेरो पुत्र ध्रुव, बाबु ध्रुव,
म आफै लिएर आउँछु, तिमीहरू यहीँ बस्दै।
कान्छी आमालाई गएर साष्टाङ्ग दण्डवत प्रणाम गर्छन्।
प्रणाम माताश्री, प्रणाम
मेरो कान्छी आमा, हे मेरो माता, हजुरले यदि नगलताएको भए, हजुरले अपमान गरेर मलाई यसरी नघस्याएको भए म आज वनमा जाने थिइनँ होला र भगवानको प्राप्ति हुने थिएन होला। आमा, हजुरलाई कोटी कोटी नमन छ।
माताश्री।
बाबु,
माताश्री,
आज तिम्रो स्वागतको लागि हामीले भव्य तयारी गरेका छौँ। यता बस महारानी। बाबु, दाजुको प्रणाम गर।
पिताश्री, खोइ त अर्की आमा? आमा त देख्दिनँ त मैले।
महारानी,
आफ्नै आमालाई यसरी सम्झना गर्दछन् ध्रुवजीले।
जाऊ गएर महारानी सुनीतिलाई लिएर आऊ।
आज भगवान परमात्मा कान्छीलाई लिनको लागि उत्तानपादले जेठीलाई दिदी लिन पो पठाए त।
पुत्र, बाबु, तिमीले भगवानको दर्शन गरेर आयो है।
ल हेर, पहिला त्यो जेठीपट्टिको छोरा हेला गरेको
हो, कति सुन्दर भगवान हुनुहुँदो रहेछ।
मेरो कुलमा तिमी जस्तो पुत्र जन्मेर मेरो कुललाई नै उज्जवल बनाएका छौ। तिमी कुलकै प्रकाश हौ।
हजुरले हेर्नुहोस् न, मलाई माफ गरिदिनु होला है।
पिताश्री,
भन, के भयो?
कान्छीले लिएर आएकी जेठीलाई हेर त, अघि त्यस्तो ज्ञानी खुरु खुरु आइदिने रहेछ फेरि।
दिदी, मलाई माफ गर्नु होला है। मैले त्यस्तो जानेर हजुरलाई हेला गर्न खोजेको होइन, मबाट ठुलो भुल भएको छ। आउनुहोस् बरु अँगालो हाल्नु।
ओहो, कति मिलेका।
महारानी सुनीति, बस अब।
बस्नुहोस्।
ओहो, आज उत्तानपादले पनि यही कान्छीले गर्दा हो भनेर भन्न लागे, फकाउन लागे।
यही महारानीले गर्दा हो। के गर्नु, यसको माया मार्नै सकिएन।
पिताश्री, पिताश्री,
र भन बाबु, के गर्नु पर्यो?
अनि हजुरले दुईटा विवाह किन गर्नुभएको नि?
अब यस्तै परिहाल्यो बाबु, के बहिनी जे भयो? आज तिमीले हाम्रो इज्जत राखेका छौ। आजसम्म कसैले पनि यति सानो उमेरमा भगवानको दर्शन प्राप्त गर्न सकेको थिएन। आज तिमीले दर्शन गर्यौ, म अत्यन्त प्रसन्न भएको छु बाबु। थाहा छ तिमीलाई, आज म पनि वृद्ध अवस्थामा छु। अब यो देशको राजकाज मैले सञ्चालन गर्न सक्दिनँ। त्यसैले आजदेखि म तिमीलाई यो देशको राजगद्दी सुम्पिएर म पनि जङ्गलतिर सन्यासी आश्रम धारण गर्न जान्छु पुत्र।
पिताश्री, पिताश्री, हजुरको यो राजकाजलाई मैले राम्रोसँग सम्हाल्नेछु, तर हजुरले जस्तो दुईटा बिहे चाहिँ म गर्दिनँ पिताश्री।
स्याबास बाबु, कसैले पनि जानेर पनि नजानेर पनि कसैले पनि दुईवटा बिहे चाहिँ गर्नु हुँदैन रहेछ। बेकारमा घरमा कल झगडा मात्रै हुन्छ। बाबु पुत्र, उत्तम यता आऊ त।
मेरो आमालाई जङ्गलमा कति गाह्रो भयो पिताश्री हजुरले गर्दाखेरि।
बहिनीको छोडिदेऊ यी कुराहरू। हेर बाबु, आज तिम्रो दाजुलाई मैले राजा बनाइदिएको छु, राजगद्दी सुम्पेको छु।
हजुर।
तिमी दाजुको सहायक भएर यो राज सञ्चालन गर्नु अनि महारानी तिमीहरू दुवैजना मिलेर यो राज्य सञ्चालनको लागि सहायक बन्नु। अब म चाहिँ जङ्गलतर्फ गएँ।
स्वामी हामीलाई छोडेर जानुहुन्छ हजुर।
अब जानु नै पर्ने त्यस्तै अवस्था छ। हेर, तिमीहरू राज परम्परा अनुसार राजकाज सञ्चालनको तयारी गर, राम्रोसँग कसैलाई पनि भेदभाव नगर्नु। अब म गएँ, सबैजनालाई राज सञ्चालन।
अवश्य पिताश्री, हजुरको यो राजकाजलाई मैले सम्हाल्नेछु।
बाबु, राम्रोसँग शासन सञ्चालन गर्नु है।
मैले आलु बनाएर राखेको छु, गएर खानु।
ओहो, स्याङ्जाको आलु कति मिठो। ल हिँड्नुहोस् माताश्री।
हरिलाई राम नाम जपेर जाउँला भवसागर पार गरेर,
जय हो,
सागर पार गरेर, सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार गरेर, जाउँला भवसागर पार गरेर।
जय हो, सबैले भनौँ जय राधे।
गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, सारा राम राम जपेर, सम्झेर हरिलाई राम नाम
गलकोटमा पुर्याउने। जय हो,
गोपिनीको दैलो फेरि खोल्ने, 16,000 गोपिनीलाई बंसीले भुलाउने, 16,000 गोपिनीलाई बंसीले भुलाउने, सम्झेर हरिलाई राम राम सागर पार गरेर, सागर पार गरेर।
जय हो, जय हो, सबै
भवसागर विशेष सम्मान सहित आसन गर्नको लागि जोरदार ताली शर्मा डुम्रे, यसै गरी छोरा कृष्ण डुम्रेलाई पनि हामी विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ।
जय होस्, मङ्गल होस्, कल्याण।
यो बीचमा हाम्रा अति आदरणीय विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष, समाजसेवी, धार्मिक धरोहर आदरणीय बाबा नारायण प्रसाद शर्मा डुम्रेज्यूलाई आजको यस विशेष सत्सङ्ग कार्यक्रममा म प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा अग्रभागमा आसन गर्नको लागि म विशेष आग्रह गर्न चाहन्छु। श्रद्धेय श्रद्धालु भक्तजन, यो बीचमा उहाँका पुत्र रत्न दिनबन्धु शर्मा डुम्रे आदरणीय दाई बुटोल बस्नुहुन्छ। यही यज्ञको आदरणीय समाजसेवी व्यक्तित्व लेखनाथ भट्टराई ज्यूको गरिमामय उपस्थिति छ। यसलाई ससम्मान विशिष्ट अतिथिको रूपमा म आसन गर्नको लागि म आग्रह गर्न चाहन्छु। अग्रभागमा विशिष्ट अतिथिको रूपमा आसन गर्न भट्टराई यसलाई सम्मानसहित म आसन गर्नको लागि विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। श्रद्धेय श्रद्धालु भक्तजन, यो बीचमा हाम्रा थुप्रै व्यक्तित्वहरू नेउपाने लगायतका व्यक्तित्वहरूको आगमन छ। उहाँहरू सबैलाई एक आग्रहका साथ अनुरोध गर्न चाहन्छु। र सँगै श्री 5100 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मानको लागि आग्रह गर्न चाहन्छु। हाम्रा आदरणीय सफल झ्याम्रुकबाट रु 5055 प्राप्त भएको छ। जहाँ धान 3 बोरी, चामल 10 पाथी, बत्ती 25,000 उहाँले प्रदान गर्नुभएको छ। एउटा जोरदार ताली सम्मान।
जय जय होस्, सबै सबै।
श्रद्धेय श्रद्धालु भक्तजन, लक्ष्मीनारायण महिला श्रद्धेय टीकाराम पाठकबाट रु 5105 प्रदान भएको छ। उहाँलाई सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
जय जय हो।
यसै गरी श्रद्धेय गल्याङ नगरपालिका 3 निवासी श्री प्रसाद श्रेष्ठबाट 11,655 यहाँलाई सम्मानको लागि आग्रह गर्न चाहन्छु। प्राप्त भएको छ, उहाँलाई सम्मानको लागि आग्रह गर्न चाहन्छु। यसै गरी श्रद्धेय श्रद्धालु भक्तजनलाई सम्मान गर्नको लागि म विशेष आग्रहका साथ डुम्रे जो सभापतिको रूपमा हुनुहुन्छ उहाँको बाबा व्यक्त गरिदिनका लागि म विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। हामीले संस्थापकलाई।
नाच्यो गान बजाउनेहरूलाई नचाइदिनु होला।
ईश्वरकै नाम जप्नु देवघाट नारायण, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
जय हो,
कृति र नाम राख्नु जागैनी, ईश्वरकै नाम राख्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
जय जय हो, जय जय हो,
तीर्थ व्रत दान पुण्य गर तब मात्रै तरिन्छ संसार। देवघाट नारायण, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। दान पुण्य गर तब मात्रै तरिन्छ संसार। देवघाट नारायण, देवघाट नारायणी, पाप पुण्य साथैमा
जय हो,
यसै विद्यालयमा सबैले पढे, हुर्के, बढे, आज समान परिवर्तनको संवाहकका रूपमा अगाडि बढिराख्नु भएको छ। र अहिलेसम्म सबैभन्दा ठुलो दानदाताको रूपमा परमादरणीय गिरिराज डुम्रे परिवार, जसले 51,111बाट रु 1,11,125 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथ। अहिलेसम्म हामीलाई 1,11,111 प्रदान भएको छ। 1 लाख भाउजू एकचोटि सँगसँगै नाचौँ त, माथि छमछम दाइ भाउजू सँगै एउटा भजन।
जय हो, जय हो। आमाको सेवा छाडेर आफू वैकुण्ठ नजाने बताएपछि विष्णुका दूतले सुनीतिलाई पनि सँगै लाने जब अनुमति दिए, ध्रुव आमा सुनीतिसँगै मृत्यु देवताको शिरमाथि चरण राखेर विमानमा बसे। भगवानका दूतले उनलाई भगवानको लोक पुर्याएर भगवानले उनलाई ध्रुवलोकको राजा बनाइदिनु भयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। पुत्र वत्सरलाई राजा बनाए। उनी वत्सरको सातौं पुस्तामा अङ्ग नाम गरेका राजा भए। उनले भाग्यको कमारो भएर मृत्यु देवताकी छोरी अधर्मकी बहिनी सुनीतासँग विवाह गरे। सुनीताको गर्भबाट बेन नाम गरेको एउटा खराब प्रवृत्ति भएको छोरा जन्मियो। राजाले पुत्रेष्टि यज्ञ गरेर बेन जन्माएका थिए, तर जतिसुकै राम्रो कुरा गरे पनि फोहोर भाँडोमा राखियो भने जतिसुकै राम्रो पनि सामग्री पनि खान योग्य हुँदैन। त्यस्तै अधार्मिक सुनीताको गर्भबाट जन्मेको बेन आज बडो अत्याचारी थियो र उसलाई देख्दा सबै प्रजाहरू डराएर बेन आयो बेन आयो भन्ने गर्दथे। यसरी सबै भाग्ने गर्दथे। राजाले बेनलाई सुधार्न अनेकौं प्रयास गरे, तर अङ्ग राजाले आफ्नो छोरालाई सुधार्न सकेनन् र भगवान यसरी यस्तो विचार गरेर अङ्ग राजाले आफ्नो राज्य त्याग गरेर वनतिर लागे। त्यो बेला यस्तो विचार गरे कि ओहो, सुपुत्र हुनुभन्दा कुपुत्र हुने नै राम्रो भयो, किनकि मैले राम्रो छोरो भइदिएको भए डोरीले बाँधे जसरी म यही रात दरबारमा बस्ने गर्दथेँ, तर आज छोरा नराम्रो भएको कारण घरमा बस्न नसकी कुपुत्रको कारण मनमा वैराग्य आउँदो रहेछ। यस्तो विचार गर्दै राजा आफ्नै राज्यको वनमा गुफामा बसेर भगवानको आराधना गर्न लागे। भोलिपल्ट सारा मन्त्रीहरूले राजालाई सारैतिर यसरी सबैलाई अपमान, अन्याय र अत्याचार गर्न लाग्यो। न यष्टव्यम न दातव्यम न होतव्यम द्विजः क्वचित् इति न्वार यद्धर्मं भेरी घोषेण सर्वशः। आजदेखि मेरो राज्यमा कसैले धर्म कर्म, कसैले पाठ पूजा र कसैले यज्ञ गर्न नपाउन्, यसका निम्ति तिमीहरू सजग रहनु भनेर आफ्ना सैनिकहरूलाई हराएर बेनले अधर्म फैलाउन लाग्यो र सबै अत्याचारपूर्वक शासन गर्न लाग्यो। सबै ऋषिमुनिहरूले सम्झाउन लागे। यसको व्यवहारबाट नन अत्यन्तै ऋषिहरूले आपसमा सल्लाह गरे, अहो हामीले कतै सप्रिहाल्छ कि भनेर अयोग्य बेनलाई राजा बनायौँ, तर यसले त झन् कुशासनद्वारा प्रजालाई दुःख दिन लाग्यो। प्रजालाई धेरै समयसम्म दुःख दिन लागेपछि त्यो देशको शासक र राजा अडिन सक्दैन। हेर्नुहोस्, जसरी सर्पलाई दुध खुवाएर पोषण गर्दा त्यसले पोषणकर्ताकै पनि अनिष्ट गर्न सक्छ, त्यसै गरी बेन नाम गरेको यो दुष्ट राजाले शासक बनाउने हामीलाई पनि अनिष्ट गर्दैछ भने ऋषिहरूले अब एकपल्ट सम्झाउँ, मानेन भने यसको वध गर्नुपर्दछ भन्ने जब सल्लाह गरी यस्तो विचार गरेर ऋषिहरूले बेन भएको ठाउँमा आएर भने, महाराज हाम्रो कुरा ध्यान दिएर सुन्नुहोस्, हजुरको कल्याण हुनेछ। मन, वाणी, शरीर तथा बुद्धिद्वारा धर्मको आचरण गर्नेले स्वर्ग आदि लोक पाउँदछन्।
त्यही भएर तपाईँ सुध्रनुहोस् भनेर जब बताएपछि बेनले उल्टै ऋषिहरूले यसरी सम्झाउन खोज्दा तर बेनले उल्टै हप्काउँदै भन्यो, ए ऋषि हो, तिमीहरू मूर्ख रहेछौ, त्यसैले राजालाई छाडेर अरूको भक्ति गर्ने कुरा गर्दैछौ। तिमीहरूले भनेको त्यो यज्ञ पुरुषको हो र सबै देवताहरू राजाको शरीरमा हुन्छन्, राजा नै सर्वदेव स्वरूप हो, त्यसैले अरूको भक्ति छाडेर मेरै पूजा आराधना गर भनेर जबरजस्ती आफ्नो भक्ति गाउनको लागि बताएपछि यस्ता बेनका कुरा सुनेर सारा ऋषिमुनि क्रुद्ध भए, रिसले चुर भए। अन्त्यमा मुखबाट हुँ नामको यसरी मन्त्र शक्तिद्वारा निकालेर यसरी कुशको मुठाले हिर्काएर अन्त्यमा त्यही चोटले बेन नाम गरेको राजालाई मृत्युवरण गर्न पर्यो भन्ने सम्बन्धको कथा यस अध्यायबाट प्रमाण गरियो।
गर्न सजिलो,
जय राधे।
धर्म गर्न सजिलो।
जो यस विद्यालयलाई अत्यन्तै माया गर्दै यो महायज्ञको सफलताको कामना गर्दै आदरणीय गिरिराज डुम्रेज्यूको परिवारबाट, डुम्रे परिवारबाट 1,11,125 रुपियाँ प्रदान गरी बक्सा छ। जोरदार तालीले सम्मान गरौँ उहाँहरूलाई।
जय हो,
जय होस्। अन्य दानवीरको पनि सम्मान पत्र सँगसँगै ल्याइदिनु होला, धेरै ढिला भयो यो सम्मान पत्र ल्याउन।
कल्याण हो।
र सबैले ताली सेवा गर्नुहोला, दान गर्ने दाताको सम्मान भएको छ।
जय जय हो।
हरि आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो। हरे हरे न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली, न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली, जोगिएर हिँड्नै गाह्रो भयो आज भोलि, मान्छे यस्तै भयो कि के आयो कलियुग लाओ कि मान्छे यस्तै भयो।
व्यवहार गर्छ
श्री राधे। हरे के आयो जमाना कलियुग लाओ कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुग लाओ कि मान्छे यस्तै भयो कि। नाच्नुहोला।
जय हो।
हरि के आयो जमाना कलियुग लाओ जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
प्रसङ्गमा स्वयंभुवा मनुका पुत्र जो थिए प्रियव्रतले सानैमा नारदबाट आत्मज्ञान प्राप्त गरेर वनमा बसेर तपस्या गर्दै वैराग्य जीवन बिताउन चाहन्थे। तर पछि धेरै कालसम्म राज्य चलाएर पछि पुनः वनमा बसेर तपस्या गर्दा गर्दा एक दिन परमात्माको धाम प्राप्त गरे। प्रियव्रत नाम गरेका यिनी राजाको भरतकै नजिक एउटी गर्भवती हरिण पानी पिउँदै थिए। वनमा सिंह गर्जेको आवाज जब आयो, हरिणले डराएर गण्डकी पहाडबाट जोडले छलाङ मारे। त्यसको पेटमा, त्यो हरिणको पेटमा बच्चा थियो। उफ्रिँदाको बलले पेटको बच्चा नदीमा झरेर बग्न लाग्यो। हरिण नदी पारी पुगेर लर्खराउँदै कुनै गुफामा गएर मरिन्। यसको हेर्नु बच्चालाई आज सानो बच्चा देखेर भरतजीले चाहिँ बचाउनु भयो, तर उनको आमालाई बचाउन सक्नु भएन। भरतलाई हरिणको बच्चाप्रति दया जाग्यो। उनले त्यसलाई नदीबाट झिकेर आफ्नो आश्रममा ल्याएर पाल्न लागे। सँगै रहँदा बस्दा त्यसप्रति भरतको मनमा अगाध प्रेम र मोह जाग्न लाग्यो। भरत महाराज जहाँ जान्थे, जे गर्थे, त्यो बच्चा पनि सँगै हुन्थ्यो। पूजा गर्दाखेरि कहिले जल खाइदिने, कहिले चाहिँ दुना टप्परीहरू टोकाइदिने, फालिदिने, चामल खाइदिने, अनेक गर्ने गर्दथ्यो। मृग शावकको स्नेह वन्दना पर्यो भरतले। भगवानको सेवा पूजा ध्यान जपादि कर्म भन्दा पनि त्यतातिर बढी मन दिन लागे।
अन्तिममा एक दिनको कुरा हो, सुत्दा पनि बस्दा पनि उठ्दा पनि खाँदा पनि जतिखेर पनि हरिण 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 नभइकन उनी बस्न सकेनन् भगवान। जब समय बित्यो अन्त्य मति सागति भने जस्तै एक दिनको कुरा हो, हरिण जब आफ्नो बथान आएको बेलामा त्यसैमा मिसिएर गइसकेपछि आज भरतजीले आफूले हुर्काएको पालेको त्यो हरिण चाहिँ कहाँ गयो त खै भनेर यताउता बुझ्दाखेरि अह छैन, भेटेन। सँगै खाएको, सँगै बसेको, सँगै सुतेको, सँगै खेलेको ए भएको कारणले आज प्राण छोड्ने बेलामा त्यही कुराको चिन्तन गरिन्छ जुन कुरालाई मनमा बढी राखिएको हुन्छ। आज हरिण हरिण भन्दा भन्दै मरेको हुनाले केही समयपछि अब मैले चाहिँ पहिला मृग मृग भन्दाखेरि मैले जीवन यसरी मृगको पशुको योनि बिताएको हुनाले मैले चाहिँ यसरी पशुको जीवन प्राप्ति गरेको हुनाले अब म यसमा ध्यान गर्नु हुँदैन, भगवानको ध्यान गर्नुपर्छ भनेर उनी प्रभु परमात्माको स्मरण गर्दै गर्दै दोस्रो जन्ममा पशु योनिको रूपमा उनले जब जीवन प्राप्त गरे। भरत महाराज, जड भरत महाराजका यी माता पिताहरू उनलाई छोडेर गए। उनका सौतने भाइहरू भरतलाई मूर्ख सम्झन्थे, तिनीहरूले भरतलाई पढाउने काम छोडिदिए।
एउटा काम ठेगानले गर्न जान्दैन, एउटा ढङ्गले गर्न जान्दैन। खाना भन्दा अरू केही सिवाय तँलाई केही आउँदैन। यस्तो मूर्ख खालीलाई मैले पाल्न परिरहेको छु।
खाने
म जानु
खाने खाने खाने
के खाने अब? खानेकुरो केही पनि छैन।
नरिवल
खाइस् नरिवल आउन पर्ने र मेवा त छैन जस्तो हुन्छ भन्ने नै थाहा छैन जस्तो छ यहाँ। नरिवल भन्ने नि हुन्छ नि, एक दुईवटा त ल्याएर चढाइदियो हुन्थ्यो नि कहिले। ल यही ठिक छ, ल ठोस
खान्न, नरिवल चाहियो मलाई।
नरिवल तँलाई खान्छस् नरिवल। ल यही हो नरिवल, यहाँको नरिवल यही हो, ल खा, यही कानको।
यस्तो पनि नरिवल हामीले तिमी खाऊ, तिमी आफै खाऊ।
ए बाबु बाबु नरिसा न, नरिसा न, सुन त, नरिसा नरिसा, त त मेरो भाइ कस्तो प्यारो भाइ है, मजाले मिसेको भाइ हो।
आज जड भरतजी यसरी
यहाँ सुन त, अब यो पानी सानी तैँले ल्याउनु पर्दैन। अब हेर बर्खा पनि लाग्यो, तरकारी खानेकुरो छैन, सागहरू रोप्नु पर्यो। जा त, म तँलाई मिठो मिठो खानेकुरा बनाएर लिएर आउँछु, बारीमा गएर साग ल्याउनु टक खान है।
आज भरतजी महाराज
त्यही भएर साग खानु पऱ्यो कहिले कहिले।
दिनभरि एउटै ठाउँमा एउटै खाडल खनेको खने गर्नुभयो भरतजीले, मेलो अलिकति पनि सरेन।
जडभरतजीले यो लोकलाजको लागि केही नजाने जस्तो गर्नुपर्ने थियो, किनकि
होइन यसलाई खेत खन्न पठाएको थियो, कति खन्यो यसले?
उहाँले घरबार सबै छोडेर जङ्गल जाने तयारी गर्नको लागि सबै गर्नुभएको थियो।
ए खनिस् ले, ए बच्चा के हाल्यो? दिनभरि खने यही हो तँलाई, यही मूर्ख, तँलाई यही हो खनेको तँलाई। अब खाने ठाउँ खन्न परेन खानालाई, कस्तो मूर्ख छ तँलाई त निकालिदिन्छु। यस्तै व्यवहार गरिस् भने तँलाई म घरबाट निकालिदिन्छु।
एकछिन रोकिदिनु होला दानवीरलाई, एकछिन
अब तँलाई म एउटा काम गराउँछु,
एकछिन बाजालाई।
अब म काम गरिस् भने तँलाई यो घर ठिक छ घरमा राख्छु, त्यो पनि बिगारिस् भने म तँलाई घरबाट निकालिदिन्छु मूर्ख। जा।
खानी खानी
खाने साने केही पनि छैन, खानेकुरो हुनु पऱ्यो नि, भान्सा आउँदैन तँलाई हेरेर के दिउँ मैले?
आफ्ना बाले नाले हेर्नको लागि यसरी आफ्ना परिवारले
त्यो पारिपट्टिको गाउँमा सबै चराले खाइसकेका छन्, त्यो चरा वस्तु भयो भने सबै खाइसकेको छ, त्यो कुरेर बस। जतिखेर नि खाने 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 खाने, के खुवाउने यसलाई मैले?
भन्नुहुन्छ, भगवान्कै रामकै भक्त हो तिमीहरू पनि, तिमीहरूले नखाएर हाम्रा परिवारले मात्र खाने होइन, ए चराचुरी बाँदरहरू भालुहरू सबले खाओ। राम
होइन भरतको दाइ, कहाँ हुनुहुन्छ तपाईँ?
किन हो? म त घरतिरै छु त।
ओहो बाली नाली।
बोलाएको थियो आज, त्यसले आज त्यो काम पनि गरेन होइन, त्यसलाई आज मैले जानेछ। ओहो ए कति बाँदर ल सबै यो बोल्ने त तँलाई मैले तँलाई बाँदर कुर्न पठाएँ कि नाच्न पठाएँ त? तँलाई बाँदर हेर्न पठाएँ कि मैले? अझ त
अब घरमा नराख्ने।
यो घरबाट फुर्क यो घरबाट फुर्क निस्क्या तँलाई अब म एक मिनटमा राख्दैन। ल अझ फर्क हेर्छस्।
आज जड भरत
मैले गर्दाखेरि मेरो भविष्यमा डामाडोल।
डढेका बासी अथवा कनेका भुसादी मिसाइएको अन्न खान दिन्थे परिवारले उनलाई।
अब म पनि जान्छु।
आज भरतजीले त्यसलाई अमृत मानेर छोरा भयो भने मैले मान्छेको बलि दिन्छु भनेर उसले सङ्कल्प गरेको भद्रकालीलाई।
आज म अत्यन्त प्रसन्न छु।
आज सरदार भिल्लाले
आज सरदार मेरो प्रतिज्ञा अनुसार मेरो घरमा सन्तान एउटा मनुष्यलाई समातेर ल्याएको, त्यो पनि भागेर गयो। अब मेरो प्रतिज्ञा अनुसार हाम्रा इष्ट देवी भगवती भद्रकालीको मन्दिरमा एउटा नरबलि दिनुपर्छ।
के हाल्यो महाराज? नरबली सरदार,
तब मात्र मेरो सन्तान प्राप्तिको उद्देश्य पुरा हुनेछ। बुझ्यौ?
सरदार यो हुन्छ सरदार।
यो हुँदैन।
किन हुँदैन सरदार?
अङ्गभङ्ग भएको मनुष्यलाई बलि दिन हुँदैन भन्ने कुरो तँलाई थाहा छैन।
यसको दाँत पहेँलो भएर हो सरदार।
हो, यसको दाँतमा भङ्ग छ। त्यसैले एउटा सकुशल राम्रो मान्छेलाई खोजेर लिएर आइज। जा
सरदार, होइन
छिटो जाऊ।
सरदार, स्त्री मनुष्य ल्याऊ कि पुरुष मनुष्य?
पुरुष।
ए कस्तो ल्याइजाऊ,
ए
मनुष्यको बलि दिनुपर्छ।
कहाँ छ? यो पनि हुँदैन। छिटो छिटो ल्याऊ, छिटो।
सरदार,
सरदार, बच्चा भए पनि हुन्छ।
हुन्छ हुन्छ, छिटो।
बच्चा भए हुन्छ सरदार।
हुँदैन, अलि राम्रो।
राम्रो त हामी जस्तै ल्याऊ सरदार,
तँ जस्तो अर्को जस्तो होइन।
जब यसरी सरदार
हामी जस्तै। सरदार,
केही अङ्गभङ्ग भएको त छैन। सबै हेर पहिला, त्यो मनुष्यको अङ्गभङ्ग केही छ कि हेर।
महाराज,
सरदार केही छैन, एकदम राम्रो छ।
हो ल, त्यसो भए यसलाई पहिला नुहाऊ, स्नान गराऊ,
महाराज यसलाई नुहाउन पर्यो होइन?
हो शुद्ध बनाऊ, नयाँ कपडा लगाइजाऊ।
खै म पानी ल्याउँछु, पर्सिन परेन।
पानी लिएर आउन त यहाँ बस।
पहिला बाँधेर राख, बाँधेर बाँध्ने डोरीले
सरदार,
छिटो
जब समय व्यतीत भइराखेको थियो,
ए पसिनाको लागि पानीले
आज यसरी जड भरतलाई भद्रकाली मन्दिरको अगाडि लगेर जब पर्सिएर उसलाई शुद्ध बनाएर मन्त्र गरेर
माला, टोपी खोला, टोपी खोलेर।
अलि पानी।
भोजन के ल्याउने?
भोजन त हामीले खान पाएको छैन महाराज।
पहिला यसलाई खुवाऊ।
ए पछाडि पानी हाल।
त्यहाँ छ ले।
सरदार, काँचो लिची खुवाइदिउँ?
हुन्छ, मर्ने व्यक्तिलाई जे खुवाए पनि हुन्छ।
पहिला पूजा गर्नु पर्यो सरदार।
पूजा गरेर टिका लगाऊ।
आज सरदारले यसरी भद्रकाली मातालाई प्रसन्न बनाउनको लागि मान्छेको बलि दिनको लागि जडभरतजीले जब हत्या गर्ने प्रयास गरिरहेका थिए,
टिका लाऊ, टिका, माला लाऊ, माला।
सरदार माला छैन, एउटा वस्त्र लगाइदिनु पर्यो।
जब सामुन्ने टाउको निहुराएर बस्न लगाए, आज यसरी देवीको मन्दिर अगाडि
नयाँ वस्त्र लगाऊ।
वस्त्र लगाइदिन्छु।
ए नउठ।
तर जडभरतजीलाई कति पनि डर थिएन। देवी मातालाई भगवानलाई पुकारिरहनु भएको थियो जडभरतजी।
अब भयो, ल खुट्टा समात, पहिला हात समात,
कान समाउँछु।
जब सरदारले देवी माता
या देवी सर्वभूतेषु
जय देवी माता,
नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः।
आज जडभरतजीले स्तुति गरिरहनु भएको छ। हातमाथि गरेर सबैले हातमाथि गरेर देवीको सबैले जय हो, जय हो, जय हो।
दुर्मुखमर्षिणि शङ्करतोषिणि कल्मषमोषिणि।
आज जडभरतले देवी माताको स्तुति गरे।
या देवी सर्वभूतेषु।
आज जडभरतजीले भगवती देवीको स्तुति गरेपछि आफ्ना उग्र रूपलाई शान्त गरेर जडभरतजीलाई आशीर्वाद कृपा वर्षाई बक्स्यो। आफ्नो भक्तलाई जसले बलि दिन्छ, जसले नरबलि जस्ता कुप्रथाहरू देवीको प्रसन्नताको लागि दिन्छन्, आज सरदारलाई ल सरदारलाई लिएर जाउँ काली गण्डकी घाटतिर तपाईँहरू। ल अलि राम्रोसँग लिएर जाउँ, मलामे पनि के हो मर्नु बोक्न नसक्ने। आज देवी मातालाई स्तुति गरेर भरतजी आफ्नै भगवानको कीर्तन गर्दै गर्दै देवीको कीर्तन गर्दै मातालाई आज
माताजी
तिमी बिना हाम्रो
करुणा राखस माथि बालिदेवा,
जय जय हो।
करुणा राखस माथि बालिदेवा सामेरो हे आमा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
जब समय व्यतीत हुँदै गयो, यसरी जब समय बित्दै जाँदा आज यसरी सरदारको जब जडभरतजी यसरी जङ्गलतिरै परिभ्रमण गरिरहनु भएको थियो, आज सिन्धु सौवीर नाम गरेको देशका राजाको नाम थियो रहुगढ। उनी एकपटक पाल्कीमा बसेर तत्त्वज्ञान लिन कपिल मुनिको आश्रमतिर गइरहेका थिए। ल पालेहरूलाई मलाई चाँडै कपिल मुनिको आश्रममा पुर्याऊ। जब समय व्यतीत हुँदै गयो, जाँदै थिए त उनी, ए ल हिँडै चाँडै पाले पाले।
हो ल हिँड हिँड, हो यसरी हिँड्नुपर्छ। भगवान कपिलदेव मुनिको आश्रममा ज्ञान लिनको लागि हतार भएको छ। ल हिँड।
जब भगवान समय व्यतीत हुँदै गएको थियो, त्यो जङ्गलमा एक्लै भगवानको भजन गरेको सोझो सिधा देखेर यही बलियो बाङ्गो छ भनेर लिएर आउन पो लाग्यो। ल
ए ल हिँड,
ए
यो चाहिँ खाइ लाग्दो छ।
ल हेर्नु त, जड भरतजीले पनि जानेर पनि नजाने जस्तो गरेर होइन, किन हलिरहेछ यो?
हिँड हिँड। ए के गर्दैछौ तिमीहरूले? अरे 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 के गरेको तिमीहरूले? एउटा पालकी पनि राम्रोसँग बोक्न सक्दैनौ? कसरी डट्ट जाने भएन?
महाराज हामीले होइन, महाराज हामीले होइन, यसले महाराज।
कसले हो? को हो यो? यता आइज, यता यता। ए एउटा पालकी पनि राम्रोसँग बोक्न सक्दैनस् तैँले?
यही नयाँ भर्तीवालाले हो, यही नयाँ भर्तीले हो महाराज।
हेर त शरीर हेर्दा यस्तो छिटो।
ल ल पाल्की मात्र बोकेर हे भगवान्।
अरे एउटा पालकी राम्रोसँग बोक्न सक्दैन, यति मोटो घाटो भएर।
हामी
ए डोले हो, अब छिटो भन्दा छिटो हिँड।
अब अन्तिम मौका दिँदैछन् रघुगणले।
ल हिँड। अब मेरो यो पालकीलाई राम्रोसँग बोकेर कपिलदेव मुनिको आश्रममा लगेर छोडिदिनु।
जब रघुगण पाल्कीमा बसेका थिए त जड भरतजीले भुइँमा कमिलाहरू देख्नुभयो भने आफ्ना पाउहरूलाई यता र उता सार्दै हिँडाउनुहुन्थ्यो।
ए छिटो हिँड।
उता आफू हल्लिएको भन्ठानेर यता रघुगणलाई सारे। ल ल ल ल ल, ओहो मेरो श्रीपा चाहिँ हरायो, ल कहाँ गयो?
के गर्दैछौ तिमीहरूले? त पनि आइज ला, ला यता आइज तिमीहरू दुवैजना। अरे तै छैनस् मलाई लडाउने।
जब यसरी जड भरतजीलाई अपमान गर्दै थिए त यसरी रघुगणको आँखा उनको शरीरमा पो पस्यो।
अरे
सम्झाउन लागे जड भरतजीले, होइन हे राजन रघुगण, तिमीले जसरी मलाई अपमान गर्दैछौ, मलाई मान अपमान सुख दुःखको केही पीडाको चिन्ता छैन भन्दा केही गुण रहस्य कुरा जड भरतजीले गरेपछि रघुगणलाई अचम्म लाग्यो।
अरे अघिसम्म त यो बोल्दा पनि बोलेको थिएन, तिरी पितिरी मात्रै गर्दै आएको थियो। अहिले बोलिरहेको छ। अरे जनै, ओहो ब्राह्मणदेव, ओहो ब्राह्मणदेव, क्षमा गर्नुहोस् ब्राह्मणदेव, मैले त हजुरलाई चिन्न सकेको रहेनछु।
आज जड भरतजीले सम्झाउँदै, हे राजन, शरीरलाई नै आत्मा मान्ने तिमीले जे भन्यो त्यो सत्य हो, तर भार नामको कुनै वस्तु छ भने अथवा हिँड्ने बाटाहरू छन् भने ती शरीरका लागि मानिन्छन्, आत्माका लागि होइन। स्थूलता, कृशता आदि व्याधि, भोक प्यास, मान अपमान, तिमीले जो मेरो शरीरलाई हानेका छौ तिमीले मेरो आत्मालाई हान्न सक्दैनौ, मार्न सक्दैनौ। शरीर र आत्मा फरक छ र आत्मा परमात्माको लागि समयलाई आत्मा परमात्माको लागि खर्चने गर। तिमी आज अभिमानी बनेर आफ्ना सहयोगीहरूलाई दुःख दिएर पाल्कीमा आफू महाराज बनेर हिँडिरहेका छौ, मानिसलाई तिमीले बोकाएर हिँडिरहेका छौ। यो अभिमान घमण्डलाई त्याग रघुगण।
अरे हजुर हजुर ब्राह्मण त हुनुहुँदो रहेछ, तर कहाँबाट आउनुभयो, को हुनुहुन्छ हजुर? मलाई माफ गरिदिनु होला, मैले त अहङ्कार घमण्ड मात्रै गरेँ। आज हजुरका यी वचन सुनेर आज मेरो मनमा आज कौतूहलता भइरहेको छ। हे ब्राह्मणदेव, को हुनुहुन्छ हजुर?
आज जड भरतजीले सारा सदुपदेशहरू प्रदान गर्नुभयो।
मबाट
काम, क्रोध, लोभ, मोह, जो अहङ्कार, जो मात्सर्यलाई छोडेर हे राजन, तिमीले जो कपिलदेव मुनिको आश्रममा गएर दैनिक तिमीले तत्त्वज्ञान लिन्छौ, तर तिमीले त एक कानले सुनायौ, अर्को कानले तिमीले त्यसलाई उडायौ।
ओहो, अवश्य
त्यसलाई व्यवहारलाई बुझ्ने प्रयास गर राजन।
आज मलाई धन्न ब्रह्म हत्या लागेन। यो ब्राह्मणको मैले अपमान गरेँ, मबाट ठुलो भुल भएको छ।
संसारमा अहिले जस जसले जे जस्ता प्रकारका सुख दुःख भोग्दैछन् राजन, यी सबै तिनको पूर्व जन्मको कमाई हो। सुख दुःख, उन्नति अवन्नति, हर्ष शोक आदि तिनको प्रारब्ध नै हो। त्यही भएर तिमीले भविष्यलाई राम्रो बनाउनु छ भने अहिलेदेखि नै शुद्ध जीवनलाई आफ्नो स्वरूपलाई चिन्ने प्रयास गर। भगवान्प्रति समर्पित हौ। तिमी कुनै ठाउँमा तत्त्वज्ञान लिन जानु पर्दैन, तिमी भित्रै भगवान छन्। तिम्रो जीवनलाई, कर्मलाई, लोक र परलोकलाई सुधारेर भगवानको बन्न सिक।
हे ब्राह्मणदेव, मैले त आज हजुरले मेरा बन्द भएका आँखाहरू खोलिदिनु भएको छ। म अहङ्कारी रहेछु, हो म घमण्डी थिएँ, तर ब्राह्मणदेव आज हजुरले त्यो घमण्डलाई चुर चुर गर्नुभएको छ। मेरो मनमा सत्कर्मलाई हजुरले प्रवेश गराइदिनु भएको छ। बिन्ती गर्छु, हे ब्राह्मणदेव, म आजबाट मेरो पालकी मैले कुनै डोलेहरूलाई पनि मैले बोकाउने छैन। म आजै अहिले नै यी मेरा डोलेहरूलाई म मुक्त गरिदिन्छु ब्राह्मणदेव, मुक्त गरिदिन्छु।
आज यसरी जलभरिले सदुपदेश दिएर रहुगढले आफ्नो घमण्डलाई आज रहुगढ।
विद्यालयको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय खेमबहादुर जिटीज्यू, ओमबहादुर जिटी, यो परिवारलाई एकपल्ट जोरदार ताली सम्मान सहित आसन गर्नको लागि माग गर्न चाहन्छु। सबै परिवारलाई एकचोटि उठिदिनको लागि म अनुरोध गर्न चाहन्छु। सबै उठिदिनु होला, एकचोटि जोरदार ताली सम्मानको लागि माग गर्न चाहन्छु। जसबाट रु 51,150 प्राप्त भएको छ। सभानायकको रूपमा आसन गर्नको लागि म विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। र सँगसँगै सद्य श्रद्धालु भक्तजन महाराज आदरणीय दाजु लेखनाथ भट्टराईबाट यो यज्ञको सफलताको कामना सहित, हुन त यसलाई अगाडि बढाउनको लागि उहाँहरूको ठुलो भूमिका रहन्छ। अहिलेलाई रु 5100 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान। पिताम्बर कण्डेल रम्बा गाविस गाउँपालिका 1 हुगीबाट रु 5100, यसै गरी तिलकराम नेउपाने रम्बा 1 हुगीबाट रु 2121 र होमलाल भट्टराई गल्याङ नगरपालिका 3 गल्याङबाट रु 1505 प्राप्त भएको छ। सबै दातालाई सम्मानको ताली प्रदान गर्नको लागि म आग्रह गर्न चाहन्छु। र सँगै फडेश्वर भण्डारी रम्बा गाविस 1बाट रु 5005, यसै गरी सगरमाथा आमा समूह स्वर्गलोकबाट 4.5 बोरी धान 5 पाथी चामल सँगै रु 5100 दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान। यसै गरी सुमित्रा भट्टराई गल्याङ नगरपालिका 3 लल्याङबाट रु 1125, यसै धनकुमारी गैरेबाट रु 1105 प्राप्त भएको छ। यो बीचमा भूपू शिक्षक तथा संस्थापक सदस्य ज्योतिलाल खनालका पुत्र रत्न यहाँ पाल्नु भएको छ। उहाँलाई सम्मान सहित आसन गर्नको लागि म आग्रह गर्न चाहन्छु। तिलक प्रसाद नेउपानेज्यूलाई सम्मान छिटोभन्दा छिटो म मञ्चमा सहयोगको लागि म विशेष आग्रह गर्न चाहन्छु। लागि म आग्रह गर्न चाहन्छु। यसै गरी लेखनाथ भट्टराई स्याङ्जा 3बाट रु 5100 प्रदान श्रद्धाका साथ परमादरणीय होमलाल भट्टराईज्यूबाट रु 5105 प्रदान भएको रहेछ। ग्रहणको लागि म आग्रह गर्न चाहन्छु।
मञ्चमा कुर्सी ल्याइदिनुहोस्, खै अतिथिहरूलाई बस्ने
र विशेष सम्मान गर्नको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी फणेश्वर भण्डारी, जसको नाम हामी उद्घोष गरेका छौँ, आदर ग्रहणको लागि आइदिनु होला। श्रद्धेय राम फणेश्वर भण्डारीबाट रु 5005 प्राप्त भएको भक्तजन हामी दिल्ली प्रसाद भण्डारीज्यू पालिका 11 गलकोटबाट रु 5100 प्रदान गर्नुभएको छ।
कुर्सी ल्याउनु मञ्चमा, कुर्सी ल्याउनु बस्ने व्यवस्था।
सम्मानको लागि मञ्चमा पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सुरक्षा संयोजक, युवा व्यक्तित्व नारायण प्रसाद अधिकारीलाई जोरदार ताली सम्मानको लागि आग्रह गर्न चाहन्छु। बालज्योति आवासीय विद्यालयका आधारभूत विद्यालयका शिक्षकहरू तेज निधि ढकाल, डन्डापाणी ढकालज्यूलाई सम्मान। यात्रामा गण्डकीको जल, पवित्र जल, यो जल घरमा सिञ्चन गर्नाले परिवारमा सुख शान्ति र ऐश्वर्य छाउँछ। यो वास्तवमा शास्त्रमा पनि विषय बढी छ। यहाँहरू सबै जसले कलश लाने इच्छा राख्नु भएको छ, प्रत्येकको घरमा एउटा कलश पुगोस्। कमसेकम गलकोटले गरेको यज्ञ पहिलोचोटि गर्दाखेरि मैले घरमा राखेको छु कलश भन्ने खालको भावना जागृत गर्नका निम्ति पनि कलशका लागि सचिवालयमा सम्पर्क राख्नका निम्ति म विशेष विशेष आग्रहका साथ सबै दानदाताहरूप्रति हार्दिक हार्दिक सम्मान, हार्दिक हार्दिक श्रद्धा। यो विद्यालय शिक्षाको मन्दिर हो, ज्ञानको मन्दिर हो। हामीले नगरे कसले गर्ने, यहाँ नगरे कहाँ गर्ने, र अहिले नगरे कहिले गर्ने। जय गण्डकी माता, जय गण्डकी आमा। यो बीचमा
आउन हाम्रो खेम बहादुर र ओम बहादुर जीसी जिटी परिवार ताली सबैले गल्याङ नगरपालिका 11 कर्मचोरबाट ताली जोरदार उहाँहरूलाई।
जय हो। हरि ओम। संसारमा को गरी भयो, पाचुन्देला नाम चल्यो मरे कृति रह्यो। दान गरेर संसारमा
जय हो, जय राधे,
कोप गरी भयो, पाचुन्देला नाम चल्यो मरे कीर्ति रह्यो।
जय हो,
दान गरेर संसारमा कोप गरी भयो, पाचुन्देला नाम चल्यो मरे कीर्ति रह्यो।
दिमिक 11 गल्याङ निवासी श्रद्धेय समाजसेवी युवा व्यक्तित्व श्रद्धेय टङ्क भट्टराई यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि म विशेष आग्रह गर्न चाहन्छु। आज हुगीबाट पाल्पा हुगीबाट थुप्रै महानुभावहरू पाल्नु भएको छ। हुगी असेर्दी यस्तो ठाउँ हो जहाँ यज्ञ हुन्छ, त्यो यज्ञलाई सफल गराउनको लागि उहाँहरू ठुलो भूमिका खेल्नुहुन्छ। गल्याङ किन नहोस्, मालुङ्गा किन नहोस्, जिमुवा किन नहोस्, बाबाहरू जसले यति बेला लक्ष्मी टेलिभिजन हेरिराख्नु भएको छ।
जय हो,
एकपटक हामी सबै यो गलकोट माविको प्राङ्गणमा आउँ, यो विशाल नभा धनधान्य ज्ञान महायज्ञमा सहभागी बनाउँ। यो विद्यालयको प्राविधिक शिक्षालाई जुन बनाउने इच्छा छ, जुन सोच छ, त्यसलाई पुरा गर्नका निम्ति सबैको साथ र सहयोग रहोस्। हामीले विशेष महाराजजीसँग एउटा विशेष अन्तर्वार्ता पनि टेलिभिजनको लागि आम दर्शक महानुभावसँग प्रस्तुत भएर हामीले एउटा अन्तर्वार्ता पनि यो लक्ष्मी टेलिभिजनले प्रसारण गर्दैछ। म विशेष आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यसलाई सफल गराउने दायित्व र जिम्मेवारी अब तपाईँ हाम्रो काममा छ। आमा बाबा, मनलाई बिस्तारै बिस्तारै फराकिलो बनाऊ। हामीलाई थाहा छ महाराजजी, हामीले जानेका छौँ, आज छोरो अमेरिका छ, जापान छ, बेलायत छ, जर्मन छ, तर कैयौँ आमाहरू वृद्धाश्रममा धकेलिएर बस्नु परेको छ। मैले देखेको छु रामदीको कल्पवासमा बस्ने आमाहरूको आँखाबाट अहिले पनि आँसु झरेका छन्। त्यसैले छोरालाई संस्कारी बनाउन, छोरालाई प्राविधिक शिक्षा यही दिन सक्यौँ भने सन्ततिलाई बाहिर पठायो भने पनि बाबा आमालाई असाध्यै माया गर्छन्। त्यो हामीले जानेका छौँ, त्यो हामीले बुझेका छौँ। आजका सभानायक हाम्रा आदरणीय दाजु गिरिराज डुम्रेको छोरा पनि विदेश हुनुहुन्छ, तर बाबा आमाप्रतिको श्रद्धा यस्तै सन्तति।
गरिदियो बिहा, छोरा गयो अमेरिका, छोरा अस्ट्रेलिया।
जय राधे, जय जय हो,
हुर्के बढे छोरा छोरी गरिदियो बिहा, छोरा गए अमेरिका, छोरी अस्ट्रेलिया। हुर्के बढे छोरा छोरी गरिदियो बिहा, छोरा गयो अमेरिका, छोरी अस्ट्रेलिया। ए हुर्के बढे छोरा छोरी गरिदियो बिहा, छोरा गयो अमेरिका, छोरी अस्ट्रेलिया। हुर्के बढे छोरा छोरी गरिदियो बिहा, छोरा गयो अमेरिका, छोरी अस्ट्रेलिया।
जय जय हो।
छोरा गयो अमेरिका, छोरी अस्ट्रेलिया। छोरा गयो अमेरिका, छोरी अस्ट्रेलिया।
छोरो गयो अमेरिका, छोरी अस्ट्रेलिया, तर संस्कारी परिवारभित्र छन् भने बाबा आमाकै सेवाका निम्ति समर्पित भएका प्रशस्त उदाहरण यो गाउँ।
हरण गरेर लैजाने त्यस्तोलाई कि आफ्नो धर्मपत्नीलाई स्वीकार नगरेर हेला गरेर अर्काकै धर्मपत्नी अर्काको स्त्रीलाई जबरजस्ती फसाएर मोहजालमा पारेर हरण गरेर लैजान्छन्, यस्तालाई यस्तो तामिस्र नामको नरकमा पारिन्छ। ध्यान दिइबक्सला। अर्कालाई धोका दिएर तिमीलाई म माया गर्छु, तिमीलाई म प्रेम गर्छु, तिमीलाई छोड्दिनँ भनेर अर्काको स्त्रीलाई मोहजालमा फसाउने र धनको भोग गर्नेलाई, अर्काको धन भोग गर्नेलाई अन्धतामिस्र नामको नरकमा पुर्याएर दण्ड दिइन्छ। म र मेरो परिवारले मात्रै मुख यसरी, म र मेरो परिवारले मात्र यसरी खाना भोजन गर्नुपर्दछ, आफूले मात्र सुख पाउनु पर्दछ भन्दै अरू प्राणीसित द्रोह गर्नेलाई रौरव नाम गरेको नरकमा खसालिन्छ। अरूको वास्ता नगरी केवल आफ्नो शरीरको मात्रै पोषण गर्नेलाई महारौरव नरकमा खसालिन्छ। स्वादे स्वार्थका लागि पशु हिंसा गर्नेलाई कुम्भीपाक नामको नरकमा खसालिन्छ।
जन्म दिने माता पिता, ज्ञान दिने गुरु, जन्मभूमि विद्वान एवं आफ्नो जन्मभूमिलाई माया नगर्ने, वेद शास्त्रको निन्दा गर्नेलाई कालसूत्र नामको नरकमा खसालिन्छ। हेर्नु त, वेद शास्त्रमा वर्णित वैदिक धर्मले पनि निर्दोष व्यक्तिलाई, निरपराधीलाई यसरी अन्यायपूर्वक सजाय दिन्छन् भने त्यस्तालाई सुकरमुख नरकमा खसालिन्छ। अर्काको पीडा अनुभव नगर्ने एवं अनावश्यक जीव हत्या गर्नेलाई अन्धकूप नरकमा खसालिन्छ। यसरी जो अरूलाई नदिई पञ्चमहायज्ञ नगरी खान्छ त्यस्तालाई कृमि भोजन नाम गरेको नरकमा जाकिन्छ। चोरी गरेर बलजफ्ती अर्काको धन हरण, यसरी धन चोरेर ल्याएर हरण गरेर अरूलाई झुक्काएर खानेलाई, धन सम्पत्ति जम्मा गर्नेलाई तप्त भूमि नाम गरेको नरकमा खसालिन्छ। दयाभाव छाडेर पशुप्रति दुर्व्यवहार गर्ने, पशुहरूलाई हान्ने, जिस्काउने, उनीहरूलाई लखेट्ने गर्यो भने त्यस्तोलाई व्रजकण्टक सालमले नाम गरेको नरकमा खसालिन्छ। धर्मको मर्यादा उल्लङ्घन गर्नेलाई वैतरणी नामको नदीमा खसालिन्छ। पिप र खकारबाट बनेको यो नदीको नाम हो वैतरणी नदी। त्यसमा डरलाग्दा जीवहरू बस्दछन्, त्यसले सारा नरलोकलाई घेरेको छ। राजन, शौच आचारको नियम र लज्जा त्यागेर लाज नमानिकन जो कोहीले पनि व्रतका दिन मदिरापान गर्छन् भने त्यस्तालाई अयपान नामको नरकमा खसालिन्छ। ल हेर्नु त, त्यस्तै धर्मको नाममा पशु हिंसा गर्नेलाई रक्षगण भोजन नामको नरकमा, जङ्गली जीवलाई थुनेर राख्ने, बन्दी बनाएर राख्नेलाई शूलप्रोत नामको नरकमा, सबैलाई त्यहाँ जानु हुँदैन, धार्मिक काममा सहभागी हुनु हुँदैन, दान गर्नु हुँदैन भनेर जसले उक्साउँछ, जसले धर्म कर्म गर्नलाई दान गर्नलाई छेक्छ, त्यस्तो व्यक्तिलाई दण्डसुख नामको नरकमा खसालिन्छ। ल हेर्नु, अरू प्राणीलाई अँध्यारो खाल्डो कोठा अथवा गुफामा थुन्नेलाई अवट निरोधन नामको नरकमा, अतिथि अथवा घरमा आएकालाई सम्मान नगर्नेलाई पर्यावर्त नामको नरकमा खसालिन्छ। हेर्नु त, ख्याल गरी बक्सियो, आफूलाई मात्रै जान्ने हुँ भन्दै अरूलाई बाङ्गो दृष्टिले हेर्ने, अरूलाई चाहिँ नराम्रो दृष्टिले हेर्ने, अरूलाई अपमान गर्ने, अरूलाई नराम्रो दृष्टिले हेरेर उसको कुभलो चिताउने, अरूप्रति शङ्का मात्रै गर्ने तथा सम्पत्तिका लागि मात्रै, सम्पत्ति जोड्नका लागि पाप मात्रै गर्नेलाई सूचीमुख नामको नरकमा खसालिन्छ। आफू निम्न भएर पनि जन्म त विद्या आचार वर्ण अथवा आश्रममा आफूभन्दा ठुलालाई अनादर गर्ने, सानोलाई माया नगर्ने अथवा आफूलाई ती गुणले युक्त सम्झेर सानाको जसले तिरस्कार गर्दछन् भने तिनीहरूलाई जीवितै भए पनि मरे तुल्य मानिन्छ। र हेर राजन, तिनीहरू दुवैलाई छार कर्दम नामको नरकमा डुबाइन्छ। त्यही भएर यी 28 प्रकारका नरकमा अन्य थुप्रै नरकहरूका यी अनेक यातना कुण्डहरूको बारेमा वर्णन गरिएको छ राजन। त्यही भएर यसलाई तिमीले आफ्नो आचार विचारमा त्यसलाई व्यवहारमा लागू गर्दै जानु। श्री राधा कृष्ण भगवानको जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
नमो ब्रह्मण्यदेवाय गोब्राह्मण हिताय च जगदिताय कृष्ण गोविन्दाय नमो नमः। राजा परीक्षितले भने कि मुनि शुकदेव, मैले हजुरका मुखबाट नरलोक र त्यहाँ पापीलाई दिने दण्डबारे सुने।
अब कृपा गरेर त्यो उपाय बताउनुहोस् कि जसको पालन गर्नाले मनुष्यले नरक लोक जान नपरोस्, पापबाट पाप यदि गरिहालेछ भने पनि त्यसबाट मुक्ति हुने उपाय के हो? सारा वृत्तान्त श्रवण गर्न पाऊँ भनेपछि जब शुकदेव स्वामी अजामिल पापी भएको हुनाले उनलाई भवसागर तराउनको लागि ल हेर्नु त कस्ता थिए ऊ अजामिल, हो आइरहेछन् मर्ने बेलामा उताबाट कठै बरा। जब समय व्यतीत हुँदै गयो यिनले 10 भाइ छोरा मध्ये कान्छा छोराको नाम नारायण राखे। रोगले रोगले भोगले सारा भोगिसके, अत्यन्त अन्तिम अवस्था मर्ने समय मृत्युको समय आयो कठै बरा। अरूलाई कुट्ने अरूलाई लुट्ने यस्ता प्रकृतिका यिनी ब्राह्मण खराब प्रवृत्तिका भएका थिए।
अनि के बिगार गरौँ आज? बिगार गर्नै सकिएला जस्तो छैन।
मृत्युको समय 80 वर्ष पार गरिसके यिनी पापी थिए अत्यन्तै। हेर्नु त मर्ने समय पेट रोगी अत्यन्तै खराब प्रवृत्तिका थिए। के गरौँ कसो गरौँ, जहाँ पनि बिठाइ गर्ने काम बाहेक उनको अरू केही थिएन जिन्दगीमा। कहिल्यै यिनले 1 रुपियाँ पनि दान गरेका थिएन समाजमा, अत्यन्तै पापी थिए। सबैको चोर्ने खाने लुट्ने।
अनि कति राम्रो फर्सी परेको रहेछ, चोरेर लैजाउँ कि क्या?
ऊ माथि फर्सी फलेको छ, ऊ ठुल्ठुला दराज पनि छन् यता, ऊ यतातिर दराज पनि राखेका छन्।
आहा, चोरेर त लान हुन्थ्यो।
जब छटपटीको समय आउन लाग्यो भगवान मृत्युको समय,
छिटो आइजन बाबु, ठुल्ठुला दराज भेटेको छु, छोड्न पर्छ। बुढी, एक गिलास पानी त धर्दैन, कहाँ मरिस? ए बुढी, होइन कस्तो ज्यामराज बुढी परेछ मेरो, एक गिलास पानी त धर्दैन भने कहाँ लडाइराखेको छिस्? आइया कस्तो गाह्रो, अब बस्ने फिर्का सिर्का नि केही छैन, बोरा सोरा ओछ्याइदिए नि हुन्थ्यो। साह्रै गाह्रो भयो।
जब समय व्यतीत भयो उनलाई अत्यन्तै पथभ्रष्ट थिए यिनी, न आचार थियो न विचार थियो न ऊ सबै भक्तहरूका जुत्ता चप्पल थियो पछाडि यिनीहरूले रहेछ चोर्ने सबै, पुरानो लगाएर नयाँ लिएर जाने रहेछ,
ए चप्पल त ए कान्छा, त्यो रातो रातो चप्पल लुका त बाबु।
पुरानो लगाएर आउने नयाँ लिएर जाने, यस्ता थिए।
हस् ल ल लुकाइहाल्नु, के यता यता आएको? आँखा नठोप्ने हो कि?
च्याम्दै गयो यिनी। अन्तिम समय आयो, कहिले के हुने कहिले के हुने यस्तो भइराखेको यिनलाई एक दिन छटपटै नलाग्यो। ओहो नि बाबा।
होइन के गर्नु लाग्यो मलाई?
यो पापीले अब यमलोक लानुपर्छ, यमलोक। हात खुट्टामा, खुट्टामा यसको हात पनि बाँध, हात पनि बाँध। अब यो पापीलाई यमलोक लानुपर्छ, यमलोक।
बाबु के गरायो?
त पापीलाई अब हामी यमलोक लान्छौँ, बुझिस्?
जब अन्तै आपत लैजान लागेका थिए तुरन्त नारायण नारायण भनेर बोलाइरहेका
एक सुनौ, यो हाम्रो भक्त हो, त्यसैले जाऊ त, यसलाई हामी लिएर जान्छौँ।
यो पापी हो, पापी।
ए, यो पापी होइन, यो धर्मात्मा हो।
होइन होइन, यो घोर पापी हो, यो यमलोक जानेवाला पापी हो।
ए, यो त विष्णुलोक जान्छ, विष्णुलोक।
अजामिलले नारायण नारायण भनेर बोलाइरहेका थिए कान्छा छोरालाई।
यसलाई हामी लाने हो।
ए, यसलाई तिमीले लान पाउँदैनौ, यसलाई स्वर्ग हामी लिनको लागि आइसक्यौँ।
यो पापीलाई केवल यमलोक, यमलोक।
ए, यसले नारायणको नाम जपेको छ, यो हामीले लिएर जान्छ।
ए,
ए बाबा झारफुक मेरो बाबा।
छोडा भनेको।
ए बाबा, ए बाबा, ए बाबा,
सायद तिमीहरूलाई थाहा छैन होला, यो घोर पापी हो।
यसले बाँचुन्जेलसम्म कुनै पनि पुण्यको काम गरेको छैन। त्यसैले यसलाई यमलोक लानुपर्छ।
यो हाम्रो भक्त हो र अहिले बाँचुन्जेल अन्तिमचोटि नारायणको नाम जपेका छन्।
कसरी भयो तिमीहरूको भक्त? भनेपछि तिमीहरू यसलाई लान दिँदैनौ?
दिँदैनौ।
त्यसो भए हामीसँग युद्ध गर।
युद्ध।
बुझ्यौ?
ठिक छ, हामीलाई स्वयं नारायणले लिन पठाएको, त्यसैले हामी पनि यो अजामिललाई लिएर जानेछौँ उनै वैकुण्ठ।
हामी तिमीहरूलाई लान दिनेछौँ।
ठिक छ, तिमीहरूसँग हामी युद्ध गर्छौँ। आइज।
आइज।
आज विष्णुका पार्षदहरूले जोगाउन खोजिरहेका छन् अजामिललाई, लैजान दिइरहेका छन्। यमलोकमा किनकि उनले नारायणको नाम जपिरहेका छन्।
ए पापी, ए पापी, ए पापी,
वार्ता, वार्ता, फेरि वार्ता।
ठिक छ, ठिक छ, वार्ता ल, वार्ता ल, वार्ता।
वार्ता, वार्ता ल, टेबलमा आइज, लान्छु भन। किन थाकिसक्यो, के लान्थ्यौ?
सुन, यसले यो अजामिल हो, यसले जीवनभरि भगवानको नाम जपेन, तर अन्तिम समयमा हाम्रो नारायणको नाम जपेको हुनाले हामी यसलाई स्वयं लिएर लैजान्छौँ।
भनेपछि अन्त्य यामति सागति, यो हुँदैन, यो हुँदैन भाइ। लोकमा ल्याउने यो कस्तो विष्णु लोकमा आइज।
सकेन हामीले। तिमीहरूलाई।
समय प्रदान गर्न खोजे, धर्म कमाउनको लागि, पुण्य प्राप्तिको लागि उपदेश दिन लागे विष्णुका पार्षदहरूले।
बाबु, धन्य तिमीहरूले आज मलाई बचाइदियो। को हुनुहुन्छ तपाईँहरू?
हामी उनी नारायणका सेवक।
नारायणका सेवक आज म जस्तो पापीलाई पनि हजुरहरू बचाउन आउनुभयो।
हो।
मैले जीवनभर कहिल्यै धर्म गरिनँ त, कसरी बचाउन आउनुभयो मलाई?
तर जीवनभर हजुरले भगवानको नाम नजपे पनि मर्ने बेलामा उनै नारायणलाई सम्झेको मात्र हुनाले पनि हजुरको वैकुण्ठको वास लेखेको रहेछ। त्यसैले हामी स्वयं हजुरले लिन आएका।
ठिक छ। हजुर, मैले मर्ने समय अन्तिम समयमा भगवान नारायणको नाम जप्दा त मेरो नर्कमा वास भएन भने देवताको पार्षद हो, मलाई अब केही पुण्य गरेर मर्छु।
ठिक छ, उनै नारायणको नाम जपेर तिमीले लोकमा हुने कल्याणको लागि हित चिताउने काम गर्नेछौ। समाजमा सबैले उनै भगवानको नाम जप्न लगाउनेछौ।
अवश्य देवता अवश्य।
आज यसरी अजामिलले भगवानका गुणानुवादहरू गाउन लागि, कीर्तन गर्न लागि नरकैमा परिन्छ कि उनलाई नचिन्ता,
हरि नरकैमा परिन्छ कि उनलाई नचिन्ता, राधा कृष्ण उनै गोविन्द, उनै रहेछन् राधा कृष्ण उनै गोविन्द।
सबै नाचिरहेका छन्, गाइरहेका छन्। हे प्रभु भगवान, हजुरले रक्षा गरिबक्स्यो। अहिले गल्ती छैन, सबैले भन्नु है।
हरे उनै रहेछन् सूर्य अनि उनै रहेछन् जुन, उनै रहेछन् सूर्य अनि उनै रहेछन् जुन, मैले चिन्न सकिनँ नि उनै रहेछन् राधा कृष्ण, उनलाई नचिन्दा नरकैमा परिन्छ कि उनलाई नचिन्दा। जय हो। सबैले हात माथि गरेर ताली बजाउँदै।
उनै रहेछन् गोविन्दनी, उनै रहेछन् श्याम, उनै रहेछन् गोविन्दनी, उनै रहेछन् श्याम। आखिरीमा
हे प्रभु, मैले आजसम्म कति गल्ती गरेको रहेछु, मैले ठुलो पाप गरेको रहेछु। भयो भने अब बाँकी रहेको जीवन धर्म गर्छु, पुण्य गर्छु, दान गर्छु।
दान गर्छु,
त्यो हाम्रै गाउँमा कुनै के पुराण लगाइरहेछ नि, त्यो पुराणमा गएर सम्पत्ति पनि दान गर्छु, पैसा पनि दान गर्छु, मन तन धन तिनै लाएर दान गर्छु। बरु मरेर के लान।
संयोजक नेपालमा लीलाको लागि झाँकीको लागि कसैको नाम आउँछ भने अग्रपङ्क्तिमा उत्तम अधिकारीजी भनेर हामीले सम्झिन्छौँ। नेपालका स्वयं गुरुहरूले उहाँलाई चिन्नुहुन्छ। हाम्रो अत्यन्तै उहाँको आज जन्मदिन विशेष जति हो हामीले सम्मान गर्दैछौँ उहाँलाई।
यो नाटकको सन्देश जताततै छर्छौँ, यो नाटकको सन्देश जताततै छर्छौँ। ताली पिटेर भए पनि उत्तमलाई जन्मदिनको सम्मान गर्छौँ। जोरदार तालीले सम्मानको लागि हामी आग्रह गर्छौँ।
ल आउनुहोस्, अब हामी उत्तमजीलाई हामी कलाकारको तर्फबाट एउटा जन्म भजन गाउनेछौँ, शुभ आशीर्वाद दिनेछौँ।
छोटो जन्म भजन उहाँ आफै नाच्नु पनि हुन्छ।
छोटो भजन है, हामी सबै मङ्गलम सबैले भन्नुहोला है। शुभ तव जन्म दिवस सर्वमङ्गलम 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 सर्वमङ्गलम
सर्वमङ्गलम।
शुभ तव जन्म दिवस सर्वमङ्गलम
शुभ तव जन्मदिन सर्वमङ्गलम
सर्वमङ्गलम सर्वमङ्गलम
सर्वमङ्गलम सर्वमङ्गलम।
जय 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 तव सिद्ध सात सिद्धनम सात सिद्धनम सात सिद्धनम। सबैले गाउनु होला।
साधुसीधरम साधुसीधरम।
सुख सर्वमङ्गलम सर्वमङ्गलम।
आउनु अगाडि आउनु, सबै यता आउनु, सबै यता छिरेर त्यहाँबाट अगाडि सवारी आए पनि हुन्छ।
नगरपालिका 3।
गोविन्द भगवान
आरती गरौँ भाँति भाँति,
आरती गरौँ भाँति भाँति, ज्योति बालेर यस्तो दयालुहरूको छ, यस्तो दयालुहरूको छ।
सबैले हात उठाउनुहोस् त, सबैले हात उठाएर ताली।
जय हो।
दुखीलाई सुख र आनन्द दिने, दुखीलाई सुख र आनन्द दिने, ज्योति बालेर यस्तो दयालुहरूको छ।
भागवत भगवानको।
हाम्रो विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण प्रिय विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूसँग अबको आधा घन्टा पछाडि मेरो एउटा मिटिङ छ। सम्पूर्ण भाइ बहिनीहरूलाई त्यो कार्यक्रममा।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हामी यो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित गलकोट माविमा जुन प्राविधिक शिक्षाका लागि सञ्चालन भइरहेको महायज्ञमा रहेर यहाँ हाम्रो दानवीरसँग केही कुराकानी गर्न छुटिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ यस क्षेत्रका समाजसेवी एवं आजका मुख्य दानवीर एवं यस गल्याङ नगरपालिका वडा नम्बर 11 का समाजसेवी एवं व्यापारी गिरिराज मणि डुम्रेज्यू। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
नमस्कार।
जुन तपाईँले आज यो गलकोट माविमा जुन महायज्ञ सञ्चालन भएको छ, त्यो महायज्ञमा आजको उत्कृष्ट दानदाता पनि हुनुभएको छ। यो के का लागि प्रदान गर्दै हुनुहुन्छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हजुर नमस्कार। लक्ष्मी टेलिभिजनलाई सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार। सम्पूर्ण मेरा आदरणीय दर्शकहरूलाई, सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार। र मेरा आदरणीय बुबा, मेरा बुबा पम ज्ञान प्रसाद डुम्रे यस स्कुलका व्यवस्थापक हुनुहुन्थ्यो। उहाँको सम्झनामा र यो स्कुललाई उत्तरोत्तर कामना गर्दै मैले आधुनिक तथा राम्रो शिक्षाको लागि मैले यो दान गरेको छु र सबैले यो सम्पूर्ण मानवहरू सबैलाई कल्याण होस् भन्दै यस स्कुलको म उत्तरोत्तर कामना गर्दै म यस स्कुललाई यति गर्ने गरेको छु।
तपाईँ जस्तै कतिपय दानवीर सम्पत्ति भएर दिन खोजिरहनु भएको छ, कतिपय सन्दर्भमा दिन सकिरहनु भएको छैन।
हजुर,
तपाईँले जस्तै मन फुकाएर दिनका लागि यस क्षेत्रका जुन हाम्रो लक्ष्मी टेलिभिजन हेरेर बस्नु भएको छ, यही स्कुलमा कतिपय पढ्नुभयो, पढाउनु भयो, त्यस्ता दानवीरहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दानवीरहरूलाई म नमस्कार गर्छु र आमन्त्रण गर्दछु र यो स्कुलको उत्तरोत्तर प्रगतिको लागि र यो स्कुललाई नमुना बनाउनुको लागि तपाईँहरूले पनि मन फुकाएर तपाईँहरूले राम्रो सोचेर यो स्कुललाई उत्तरोत्तर कामना गर्दै अझै दानमा भाग लिन आइदिनुहोस्। हामी स्वागत गर्दछौँ र धेरै धेरै तपाईँलाई पुण्य पनि मिल्नेछ। जीवन केही छैन, भोलि मरेर जाने हो। दान ज्ञान यज्ञहरू गर्नुहोस्, यही मेरो सम्पूर्णलाई कामना गर्दछु।
जानकारीको लागि धन्यवाद।